अब आदिवासी जनजाति महासङ्घले जुन यो बनाएको छ, यसलाई निर्माणलाई पुरा गर्नका लागि जुन यो निर्माण समितिले अगाडि बढाउनु पर्ने हो, यो गर्न नसकेको देख्दाखेरि त्यो समितिको हेलचेक्र्याइँ र उहाँहरूको चाहिँ कमी कमजोरी हो कि भन्ने चाहिँ बाहिर देखिएको छ। त्यसो भएकोले म चाहिँ के भन्छु भने जतिसक्दो छिटो यो चाहिँ निर्माण कार्यलाई सम्पन्न गर्नलाई त्यो आदिवासी जनजाति समिति या निर्माण समिति त्यसले चाहिँ आफ्नो कदमहरू अगाडि बढाउनु पर्यो।
त्यो सङ्ग्रहालय बन्नुपर्छ। इन केस त्यो सङ्ग्रहालय बन्न सकेन भने यस जिल्लाका आदिवासी जनजातिहरूको जति अपेक्षा थियो त्यो जो अपेक्षाहरू पुरा हुन सक्दैन, हैन? र परम्परागतदेखि आफ्ना लोक संस्कृतिका गाजाबाजादेखि लिएर हरेक लोप भएका वस्तुहरू त्यो सङ्ग्रहालय राख्ने उद्देश्य हो, त्यो उद्देश्य पुरा हुन सक्दैन। त्यसले जनजातिभित्र मात्रै होइन, अन्य जातिहरूभित्रमा पनि त्यसले समस्या निम्त्याउँछ।
भवन अहिलेसम्मको चाहिँ स्थिति के रह्यो त भन्दाखेरि बजेटको अभावको कारणले गर्दा नै त्यो पूर्ण रूपमा बन्न नसकेको अवस्था हो। अहिले डिपिसी लेभलसम्म 71देखि अहिलेसम्म जम्मा त्यही भित्र चाहिँ खर्च भएको छ। जम्मा 15-20 लाख रुपियाँ जति बजेट विनियोजन भएको छ। क्रमागत रूपमा वार्षिक रूपमा चाहिँ 4 लाखदेखि 8 लाख रुपियाँ गरेर जम्मा अहिले त्यति बजेट विनियोजन भएको छ र त्यति चाहिँ खर्च भएको छ। र खर्च भए अनुसारको डिपिसी लेभलको काम सम्पन्न भएको छ र त्यसमा डिपिसी लेभलको साथसाथै त्यसमा जम्मा 28वटा पिल्लरहरू छन्। त्यो 28वटा पिल्लर राख्नको लागि क्र्याङहरू, हैन, रडहरू चाहिँ उभ्याइएको छ र त्यो यस वर्ष चाहिँ अब स्थानीय निकायबाट, प्रदेशबाट र केन्द्रबाट त्यस भवन निर्माणको लागि आर्थिक विनियोजन नभएको कारणबाट हामी जिल्लावासी आदिवासी जनजाति महासङ्घ दुखित भएका छौँ।